माथिदेखि चाहिँ सर। हेलो, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि फेरि आज म अर्को भिडियो लिएर आइसकेको छु साथीहरू।
हेलो भन्दा भन्दै भरे।
अनि हामी चाहिँ हिजो भर्खर फेरि तल रोड पुगेर आएको, मेन रोड। आज फेरि भान्जीलाई पुऱ्याउनु जानु आँटेको हो।
यो राति ताती।
अनि अहिले चाहिँ मध्याह्नको कति 3 बजिसक्यो होला कि के भन्छ। लु गइमै बुवा, हाम्रो बुवा चाहिँ यता हेर्नु हुँदैछ हामीलाई, भरे कति बेला आउँछ कि कति बेला आउँछ भन्नुहुँदैछ। बस्नु है।
हस्, अलिक छिटो।
हुन्छ, बाई बाई टुकी।
भरे उकालोमा फेरि मामु सराई।
हामी त तेर्सो तेर्सो आउँछौँ बुवा, रोटै रोट आज पनि। अब चाहिँ हामी चाहिँ लाग्यो साथीहरू, के गर्नु। हिजो चाहिँ सामान लिएर गएको थियौँ। यता अगाडि अगाडि दुईजना हिँड्नुहुँदैछ, पछाडि पछाडि चाहिँ म छु। अब के गर्नु, अहिले चाहिँ हामी चाहिँ सरर हावा खाँदै खाँदै जाँदैछौँ। यता हेरिदिनु होला कृपया तपाईँहरू पनि।
लाग्दैन मलाई कसैको। यदि तपाईँ हाँस्न र बोल्नको लागि नसुन्छु भने।
भुल नै पो हो, भुल होइन होला हौ। ल है, हामी चाहिँ यहाँनिर डाँडामा आइपुगेको छौँ। अब उफ, गर्मीले यहाँनिर घङ्गरू पनि पाक्दो रहेछ हौ। ए, घङ्गरू पनि पाक्दो रहेछ यहाँनिर। हेर्नु न पाहाडतिरको भ्यू, यहाँदेखि पो खतरा देखिँदो रहेछ त भ्यूहरू नि परी। अब म चाहिँ फेरि घर पुग्नु पऱ्यो। मेरो चाहिँ हिलोमा भाँसिएर चप्पलै चुट्टी गएर खत्तम भयो, बर्बाद भयो। अनि म घर पुगेर आएँ फेरि, तर हिलोमा चोभेको चाहिँ देखाइनँ होइन। यो पारी बजार देखिँदै गरेको चाहिँ यो चाहिँ भोजपुर हो है साथीहरू, भोजपुर हो। यो चाहिँ यस्तो खतरा डाँडा पो रहेछ त हौ। पहिले नै देखिनु चाहिँ देखेको कि, तर यस्तो मजाले चाहिँ देखेको थिइनँ। कस्तो राम्रो हौ, आहा, हावा नि कस्तो मिठो। वाउ वाउ, हेर्नु न भ्यूहरू, आमामामामा, कस्तो खतरा देखेको है। चाहिँ हिँड्दै हिँड्दै जाने हो, कस्तो राम्रो डाँडा हो। उतै उपरतिर हामी अस्ति नैतिर गएको डाँडाभन्दा यता चाहिँ सल्लाह छ है। डाँडाभन्दा नि यो डाँडामा पो आउनु खतरा मजा हुँदो रहेछ त, कस्तो आनन्द के। अब हामी चाहिँ यहाँदेखि ओह्रालै ओह्रालो झर्ने हो, तलसम्म पुग्नुपर्ने छ। हाम्रो चाहिँ ड्युटी काम भनेको चाहिँ तलसम्म पुग्ने हो। यता पछाडि आउँदैछ दुईजना। माथिदेखि चाहिँ सर हेर्नुहोस् है भ्यू कस्तो खतरा देखेको हो। यस्तो भ्यू हेर्नुको लागि चाहिँ कृपया मलाई सम्पर्क गर्नुहोला है, म देखाइदिन्छु यस्तो खतरासँगले। कस्तो आनन्द आइरहेछ, सुत्छु पनि होला हौ म त यहाँनिर। यता गएपछि यता माथितिर चाहिँ फोटो खिच्ने कार्यक्रम भइराखेको छ है। यहाँ तलतिर त कस्तो दामी घाँसहरू पनि रहेछ हौ। यता चाहिँ घरहरू रहेछ। परी परी ओ परी परी, यतापट्टिको गाउँलाई के भन्छ?
यसै त हो खुरिला भन्ने। यो पारी घर देखिँदै गरेको चाहिँ खुरिला भन्छ अरे साथीहरू, खुरिला। यहाँ हेर्नु आकाश, यहाँ हेर्नु म सुतिरहेछु। यसरी दिनभरि आनन्दले सुत्नु अरे यहाँनिर भ्यू हेर्दै हेर्दै कस्तो आनन्द हुन्थ्यो होला। लै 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 लै, आहा, कति चाहिँ आनन्द हो क्या। हामी चाहिँ ऊ त्यहाँ तल रातै यो देखिँदै गरेको ठाउँमा पुग्नुपर्ने हो। त्यहाँदेखि वल्लोपट्टि त्यही हो मेन रोड चाहिँ। अब जाउँ है जाउँ, लागौँ है। यता चाहिँ गाईहरू बाख्रा चराउनु हुँदो रहेछ देप्पाले चाहिँ। हामी चाहिँ लाग्ने हो। मेरो लुगाहरू पनि फोहोर न फोहोर भइसक्यो, अघि राम्रो थियो, अहिले फोहोर भइसक्यो। साथीहरू बाख्रा आउँदैछ, बाख्रा। मेहे, कति धेरै बाख्रा रहेछ हौ। अस्ति भर्खर आउनुभएको बाख्राहरू गयो। हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो भ्यू चाहिँ यस्तो खतरा छ नि। हावा पनि मिठो आउँदैछ। म रातो भइराखेको थिएँ, कुद्दै कुद्दै घर गएको नि त। अनि यो चाहिँ हामी पहिले गोठालो गर्दाखेरि अनि मामालामा कति खान्थ्यौँ। यो फेरि पाक्दै रहेछ, दसैँ तिहार छेकतिर यो पाक्छ नि त, घङ्गरू भन्छ यसलाई चाहिँ। अनि गोठालो जान्थ्यौँ होइन, अनि गोठालोमा यस्तो टिपो अनि के भन्छ पातहरूको पैसा बनाएर अनि खेल्थ्यौँ। अनि अर्को त फुलेमचोङ भन्ने हुन्छ होइन, अहिले चाहिँ खासै गुलियो भएको रहेनरहेछ, पाकिसकेपछि चाहिँ गुलियो हुन्छ, लेमचोङ भन्ने हुन्छ। अनि हो त्यस्तोहरू पनि हामी कति धेरै खान्थ्यौँ गोठालातिर। अब तितो रहेछ। अब जति जे भए पनि अब बाल्यकालमा हुन्थ्यो रमाइलो बिन्दास भनेको होइन। अब त त्यस्तो जिन्दगी त त्यस्तो बालापन त कहिले फर्केर आउँदैन, अनि के गर्नु त भने जस्तो होइन। पछाडि पछाडि आउँदैछ है, परी पनि भिडियो बनाउँदैछ। अनि यहाँनिर चाहिँ गाईहरू पानी खाने आल होला साथीहरू। यहाँनिर चाहिँ अलिक ठुल्ठुलो दाना रहेछ, यस्तो चाहिँ मिठो हुन्छ क्या, यस्तो ठुल्ठुलो चाहिँ, यस्तो ठुल्ठुलोहरू चाहिँ मिठो मिठो हुन्छ है। दसैँ छेकतिर चाहिँ यो मिठो हुन्छ।
What is this साथीहरू? What is this? Can you tell me?
परीको चाहिँ इङ्ग्लिसबाट भ्लग जाँदैछ हौ, हिजो हिन्दीबाट गएको थियो। यता पनि यस्तो चौरी नै छ है साथीहरू। परी
ला, हामीले छाता बोकिन नि।
चकमके भन्दा त यता आउनु पो दामी रहेछ है।
अनि
हामी त ऊ त्यो तल त्यो रातो भएकोमा पो पुग्नुपर्ने त हौ साथीहरू, त्यहाँ तल पुग्नुपर्ने। बिस्तारै खिच्नु। यहाँनिर चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ है अझै पनि। म चाहिँ अब झर्दै गर्छु बिस्तारै। त्यो रातो भनेको चाहिँ यो रातो। हजुर
यता आउनु त मलाई भन्नु
हुन्छ। उहाँहरू चाहिँ अब फोटो खिच्नु हुने अरे, म चाहिँ एकछिन सुत्छु हौ, बरु त आराम गर्नु पऱ्यो नि त। यस्तो राम्रो आनन्द, हावा पनि अलिअलि फिस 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 आइरहेछ। अनि त्यो जङ्गल हेर्नु न उपरतिर पारीतिर।
ओहो पानी पर्न आँटेको जस्तो छ है साथीहरू, कालो न कालो भइरहेछ। कस्तो दामी चाहिँ भ्यू हो क्या साथीहरू, कस्तो दामी चाहिँ हो। यो हेर्नुको लागि उस्तै मान्छेले हेर्छु भन्दा पाउँदैन, तर गाउँ भनेको त गाउँै हो साथीहरू। सहर बजारतिर बसेपछि गाउँ आउँदाखेरि छुट्टै आनन्द हुन्छ। गाउँमा भनेको यस्तो हरियालीहरू हेर्नु न, यस्तो राम्रो डाँडाकाँडाहरू देख्नु पाइन्छ होइन। अनि तर अब सहर बजारमा त यस्तो हेर्छु, डाँडातिर जान्छु भन्नुको लागि पनि कति पैसाहरू लाग्छ होइन। डाँडाकाँडाहरू पनि हुँदैन सहर बजारमा त, घरै घर एउटा के यस्तो डाँडाहरू पनि खासै हेर्नु पनि पाइँदैन। हेर्नुको लागि पनि पैसा तिरेर कहाँ कहाँ पुग्नुपर्छ साथीहरू। तर गाउँघरमा त्यस्तो हुँदैन। गाउँघरमा त जे भन्यो त्यही, तर अलिक सहर बजारमा जस्तो चाहिँ सुविधाहरू चाहिँ हुँदैन होइन। अब केही गर्नु पऱ्यो भने अब स्वास्थ्यहरूको ऊ नै राम्रो हुँदैन सहर बजारतिर। अलिक सहर बजारमा मात्र सेवा सुविधा हुन्छ क्या साथीहरू। अब यस्तो अर्ग्यानिक कुराहरू चाहिँ सहर बजारमा चाहिँ पाइँदैन, अनि सहर बजारमा चाहिँ पाइँदैन होइन। गाउँमा त गाउँमै बस्नु ठिक हो, तर अलिक गाउँमा धेरै सुविधाहरू भयो भनेदेखि चाहिँ झन् राम्रो हुन्छ है। अनि यो पारितिरको डाँडाकाँडाहरू हेर्दाखेरि आनन्द लाग्छ, यो आकाश हेर्दाखेरि आनन्द लाग्छ होइन त साथीहरू। उहाँहरू चाहिँ फोटो खिचेको खिचेकै हुनुहुन्छ है, माथि हुनुहुन्छ, फोटो खिचेकै खिचेकै हुनुहुन्छ। म चाहिँ खिचिनँ फोटो पनि, म चाहिँ भिडियो गर्दैछु। अनि भन्नुपर्दाखेरि चाहिँ होइन, अब के भन्नु र अरू त यस्तै हो, हेरिराख्नु भएको छ होला डाँडाकाँडाहरू। हजुरहरूले पनि मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिँदै गर्नुहोला कृपया होइन। मेरो भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनुहोस् होला। अनि हामी चाहिँ ठ्याक्कै पुग्ने भनेको नि यो घरमा हो क्या साथीहरू, यो घर हो नि, हो यहीँ हो मेन रोड चाहिँ। अनि भान्जी जानुहुँदैछ, अनि भान्जीलाई पुऱ्याउँदै पुऱ्याउँदै अनि हामी चाहिँ त्यहाँनिर सामानहरू लिनुपर्ने थियो, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। हिजो पनि गएको, आज पनि जाँदैछौँ साथीहरू, यस्तै छ है। यता चाहिँ परीहरू आउनु हुँदैछ है, बल्ल बल्ल आउनु आउनु ल, छिटो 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 आउनु, छिटो छिटो आउनु न हौ, आउनु न हौ, भनिदिनु न हौ केही मलाई, आउनु, मलाई बोक्नु न तपाईँलाई पनि म बोक्छु ल। अनि
सक्नुहुन्न मलाई त।
ओहो साथीहरू हेर्नुहोस् है, उता पनि पछाडि पनि भड्काउनु मलाई, यतातिर म भ्यू देखाउँछु भोजपुरतिर। आइया भयो भयो भयो। आइया यो हात ल्याऊ।
हेर्नुहोस् है, उहाँले मलाई बोक्नुहुने अरे साथीहरू।
आमा तर
थिचीमा भाँचिनुहुन्छ। झरे झरे झरे।
चाहिँ लाग्यो है अब सिधै तलतिर चाहिँ तल झरेर पनि चटपटे खाँदैछौँ है।
डर लाग्छ मलाई त्यता जान जङ्गल छ।
हुन्छ दुईजना।
मलाई लाग्दैन है यो।
के
झर्ना भएको त्यो जङ्गल पो डर लाग्छ मलाई।
यहाँ पनि छ चटपटे। हामी चाहिँ फर्क्यौँ है साथीहरू, गर्मीले मर्नु आँटिसक्यो। हातमा चाहिँ यस्तो छ कुखुरा, अगाडि मान्छे हुनुहुन्छ उता।
सकिने बुवा चाहिँ माथि हुनुहुन्छ। सन्चीले पनि ढाके बाख्राले,
बुवा 3 केजीको खाइसक्ने बुवा 3 केजीको
सन्चीले पनि बाख्राले है।
खोर खोर खोर।
खोर खोर आइया जा टुक्या है।
ए कुटी पठाएको थियो नि, आइपुग्यो। पछ्याउने बानी
आइमै हामी चाहिँ कहाँ राख्नु यो?
माथि नै लानु त्यहाँ कुकुरले के कता छ?
हजुर
सानो भाइले सोध्नु।